नमस्ते, हामी अहिले दोलखाको कालिन्चोकको कुरी भन्ने ठाउँमा छौँ। यहाँको मौसम हेर्दाखेरि अहिले एकछिन अगाडिसम्म हिउँ परिराखेको थियो, अहिले हिउँ चाहिँ छैन, एकदमै सफा मौसम छ। तपाईँहरूले देखिराख्नु भएको छ यतातिर। हामी यो कुरी बजार हिजो राति चाहिँ हामी कुरी बजारमा बस्यौँ। आज चाहिँ कुरी बजारबाट माथि कालिन्चोक मन्दिरमा जाँदैछौँ हामी। मन्दिरमा जानको लागि केबल कारको व्यवस्था पनि छ, तर हामी केबल कार नचढेर हामी साथीभाइहरू चाहिँ हिँडेर जाने प्लान बनाइराखेका छौँ। अब यो बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, तर अप्ठ्यारो भए पनि एउटा मेमोरी हुन्छ भन्ने हिसाबले चाहिँ हामी हिँडेर जाने प्लानमा छौँ। यो भिडियो चाहिँ मात्रै हुँदो रहेछ, गइसक्नु भएको जोडिन्छ।
ए मोबाइलबाट जोडिन्छ है।
ल बोलाउँ न अलिकति केही।
अब हामी उकालो लाग्दैछौँ।
उकालो लाग्दैछ,
यस्तो मजा रमाइलो ठाउँ छ कि पुरै हिउँले ढाकिएको छ। अब हामी 15-20 मिनटमा माथि कालिन्चोक मन्दिर दर्शनको लागि पुगिन्छ। अब त्यही भएर हामी साथीभाइहरू
एकदम एक्साइटेड छौँ।
एकदमै excited, feeling great,
एक्साइटेड भएर
Trekking is big adventure.
अब केही कुरा चाहिँ हाम्रो शिव सरले राख्दै हुनुहुन्छ। सरलाई कस्तो लागिरहेछ यो यात्रा चाहिँ?
एकदमै रमाइलो लागिरहेको छ। चिसो चाहिँ अब अलिक बढी चिसो छ यहाँ,
अघि बिहानको भन्दा अहिले हिँड्दाखेरि अलिकति जिउ तातिएको हो कि जस्तो हामीले महसुस गरिराखेका छौँ, होइन त?
कुरी बजारबाट माथि पुग्नको लागि केबुल कारको व्यवस्था भए पनि अलिक छोटो दूरी चाहिँ केबुल कारबाट र अलिक बढी हिँड्नै पर्ने जस्तो देखियो। त्यो भएर पनि र अर्को एडभेन्चरको लागि पनि हामी हिँड्दैछौँ।
अनि हाम्रो श्रीपद दाईलाई चाहिँ कस्तो लागिरहेछ यो यात्रा चाहिँ?
एकदम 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 सर, मलाई त यहाँ स्वर्ग आए जस्तो लागिरहेछ।
तर लाइफमा एकचोटि आउनै पर्ने ठाउँ जस्तो लागेन तपाईँलाई?
स्वर्गभन्दा राम्रो ठाउँ छ यहाँ। हजुर,
लाइफमा एकचोटि अलिकति छुट्टी मिल्यो भने, अलिकति फुर्सद मिल्यो भने चाहिँ आउनै पर्ने जस्तो ठाउँ रहेछ नि, होइन त?
अब अर्कोचोटि यसो मिल्यो भने फेरि हुन्छ जस्तो छ। यो ठाउँ भनेको एकचोटि होइन अर्कोचोटि फेरि दुई तिनचोटिसम्म आउन सकिन्छ।
प्रकाश सरको
अनि प्रकाश सरको धारणा चाहिँ के छ?
एकदमै ग्रेट। यो ठाउँ चाहिँ हामी खालि बाहिर विदेशको मात्रै कुरा गर्छौँ, हामीले हाम्रो नेपालमा नि यस्तो राम्रो रमाइलो एडभेन्चरियस ठाउँ छ है।
अनि तपाईँलाई अलिकति लाग्दैन यो सरकारको पनि अलिकति आँखा नपुगेको हो कि यतातिर जस्तो चाहिँ हामीले त्यो
सबैले एकखेर चाहिँ हो यहाँ पक्कै नै हो, सरकारले पनि यसलाई विशेष ध्यान दिएर यसको मार्केटिङमा कम भइरहेको छ। हाम्रो यस्तो ठाउँहरू चाहिँ यतिकै बसिरहेको छ।
यसरी यो बाह्य पर्यटकहरू चाहिँ ल्याउन सक्यो भने त
बाहिरी पर्यटकको साथसाथै आन्तरिक पर्यटकलाई नि हामीले महत्त्व दिएर यसलाई चाहिँ अझ विकास गरियो भने अब यो ठाउँको जस भ्रमण वर्ष 2020लाई चाहिँ यसले राम्रै टेवा दिन्छ जस्तो लाग्छ।
हाम्रो केही साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ, माथितिर हुनुहुन्छ, उहाँहरूको पनि एकछिनमा धारणा लिनेछौँ हामी। यहाँ हावा एकदमै चिसो हावा चलिराखेको छ, चिसो हावा छ तर पनि हाम्रो मन चाहिँ तातो भइराखेको छ, होइन त?
मजा फिलिङ भयो।
वरिपरिको मौसमले, रमणीय वातावरणले अनि एकदमै इन्जोय गरिराखेका छौँ हामी।
एकदमै।
अहिले साथीहरू चाहिँ एकदमै हिँड्नमा जोसिराख्नु भएको छ। अघिसम्म चाहिँ अलिक पछाडि पछाडि हुनुहुन्थ्यो, अहिले चाहिँ मजाले हिँडिराख्नु भएको छ। गोविन्द सर कस्तो भइरहेछ? चिसो भइरहेछ? हावा चाहिँ एकदमै चलिरहेछ नि त अहिले, चिसो छ होइन? यो चाहिँ माथि केबल कारहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो अनि
पर्वतारोही नै भइयो नि हामी त आज।
हो नि। अनि गोविन्द सर तपाईँको के धारणा
जिउ चाहिँ तातेर चाहिँ कान चाहिँ झर्ला जस्तो।
हो? त्यो बाहेक अरू कस्तो भइरहेको छ
एकदमै मजा भइरहेछ,
यो यात्रा, यो हाम्रो यो पैदल यात्रालाई?
एकदमै रमाइलो भइरहेछ, एकदमै खुसी लागिरहेछ। यो उकालो चाहिँ हिँड्ने कसरी भन्ने सोचिरहेको छु।
ओके, अहिले हामी भगवती कालिन्चोक भगवती मन्दिरको उच्च थानमा रहेका छौँ, मन्दिरमै छौँ। यहाँबाट तलतिरको चाहिँ मन्दिर आउने बाटो, पर्छ। यो चाहिँ कालिन्चोक मन्दिर जाने बेस क्याम्पको कुरी बजार हो। यहाँ अहिले हिउँ परिरहेको छ। अत्यन्तै मनमोहक दृश्य देखिएको छ। यो पृष्ठमा देखेको माथिको चाहिँ कालिन्चोक मन्दिर हो। यहाँ अहिले यो तल कुरी बजारमा छौँ हामी। कुरी बजारमा अहिले हिउँ परिरहेको दृश्य देख्न सकिन्छ। यहाँ हिउँमा हिँड्ने यहाँका जिप बोलेरो जिपहरूको टायरमा चाहिँ यो फलामको साङ्लो बेरिएको हुँदो रहेछ अनि यिनीहरू आरामदायी तरिकाले गुड्दो रहेछ, नत्र चिप्लिने डर हुने। अहिले अत्यन्तै मनमोहक दृश्य भनेको चाहिँ यहाँ हिउँ परिरहेको छ। यो हिउँ परिरहेको दृश्य हेर्नको लागि हामीलाई अति उत्सुक थियौँ हामी। अत्यन्तै आनन्द आइरहेको छ। चिसो चिसो पनि छ, जिउमा हल्का हिउँ परिरहेको छ। र हामीलाई यहाँ तल यात्रा गर्न आउँदाखेरि चाहिँ हिउँ परिदिए हुन्थ्यो भनेर हामीले सोचिरहेका थियौँ। कालिन्चोक माताले यो हाम्रो इच्छा पुरा गरिदिनु भएको छ। हिउँ हिँड्नको लागि अलिकति हिउँ जमेर कति ठाउँ आइस भइसकेको छ। कुरी बजारका होटेलहरू हुन्। यहाँ नेपाली राम्रा राम्रा होटेलहरू छन् बस्नको लागि। यहाँ काठमाडौँबाट कालिन्चोक आउनको लागि पनि त्यति महँगो पनि पर्दैन। यहाँ यो अत्यन्तै राम्रो दृश्य यहाँबाट हामी देख्न सक्छौँ। यो माथ्याडीको यो यहाँबाट देखिएको मन्दिर नै यो मन्दिर नै कालिन्चोक मन्दिर हो। हाम्रो टिम मेम्बरहरू आइरहनु भएको छ तल। प्रकाश सर कस्तो भइरहेछ?
एकदम फिलिङ ग्रेट।
एकदम ग्रेट, फिलिङ ग्रेट है। ल, यो कुरी बजारबाट माथि भगवती मन्दिरसम्म हिँडेर जान 1.25 घन्टा र त्यहाँबाट फर्केर आउन चाहिँ आधा घन्टा लाग्दो रहेछ। हाम्रो केही साथीहरू चाहिँ केबल कारमा फर्किनु भयो हिँडेर गएर, केही साथीहरू चाहिँ हिँडेर गएर हिँडेरै आउनुभयो। यो अत्यन्तै मनमोहक दृश्य यहाँ देख्न सकिन्छ। हिउँ परिरहेको छ। अहिले हामी कालिन्चोकबाट फर्किरहेका छौँ। यहाँ हिउँ,
हिउँ परेको अवस्था
हामीले हिउँले सबैलाई हामीलाई चाहिँ रोमाञ्चित बनाइरहेछ। प्रत्यक्ष हिउँ परिरहेको दृश्य यहाँ क्यामेरामा देख्न सकिन्छ। यो हामी कालिन्चोकबाट धेरै तल आइसकेका छौँ र पनि एकदमै धेरै यहाँ हिउँ परिरहेको छ। हाम्रो केही साथीहरू अर्को रातो गाडीमा आइरहनु भएको छ। उहाँ हिउँ छोड्नलाई टेन्ट गर्नुहुन्छ हामीले चाहिँ।
एकदमै हिउँले चाहिँ एकदमै सताएको अवस्था, अस्तव्यस्त बनाएको अवस्था।
त्यही हिउँ परेको